अहिले जुन यो दक्षिण कोरियामा आएका श्रमिकहरू छन्, श्रमिकहरूको हकमा यहाँहरू काम गरिरहनु भएको छ। श्रमिकहरूको हकहितमा काम गरिरहँदा यहाँकोमा के कस्ता समस्याहरू लिएर बढी श्रमिकहरू आउने गर्दछन्?
अहिले यहाँ मेन त श्रमिकहरू एमटियुमा आउने चाहिँ कम्पनी परिवर्तन गर्ने, कम्पनी परिवर्तनको लागि हामीलाई सहयोग गर्नु पर्यो भनेर चाहिँ उहाँहरू धेरै त्यो विषयलाई लिएर चाहिँ त्यो समस्या लिएर चाहिँ हाम्रो एमटियुमा चाहिँ धेरै आउँछन्। र त्यो बाहेक तलब र साहुले उचित समयमा तलब नदिने र अभद्र व्यवहार गर्ने, उसले नेपाल पठाइदिन्छु या सम्बन्धित पठाइदिन्छु भनेर धम्की दिने भनेर यस्तो किसिमको समस्याबाट हामी ग्रसित छौँ, यो समस्या समाधान गरिदिनु पर्यो भनेर यी समस्याहरू लिएर हामी कहाँ आउँछन्।
त्यसको लागि यहाँहरूले त्यो समस्या समाधानका लागि के कस्ता कदमहरू चालिरहनु भएको छ अहिलेसम्म?
हामीले खासै कम्पनी परिवर्तन गर्नको लागि गर्ने विषयमा चाहिँ साहुलाई हामीले दबाब दिन चाहिँ सक्दैनौँ। उनीहरूलाई पनि हामीले अनुरोध गर्ने हो, साहुलाई अब यसरी काम गर्न सक्दैन भने दिनुहोस् भनेर अनुरोध गर्छौँ। किनभने यो हामीले उनीहरूलाई जबरजस्ती गर्न नसक्नुको कारण चाहिँ के भने सम्पूर्ण अधिकार इपिएसमा कानुन पारित गरेर साहुलाई दिएको छ। अरू विषयमा हामीले अरू ठुलो उसले उल्लङ्घन गरेको, कानुन उल्लङ्घन गरेको विषयमा हामीले चाहिँ कुनै उहाँ गएर कुरा गर्न र कुनै हामीले कानुनी कारबाहीहरू अगाडि बढाउन सक्छौँ भने कम्पनी परिवर्तन गर्ने सम्बन्धी चाहिँ हामीले उसलाई जबरजस्ती गर्न सक्दैनौँ। सम्पूर्ण अधिकार उसैले भएको हुनाले। र अरू विषयमा चाहिँ तलब नदिएको यो विषयमा चाहिँ हामीले वकिल मार्फत या आफै पनि भनेर हामीले समस्या समाधानका लागि पहल गर्नेछौँ।
अहिलेसम्मको पहलमा यहाँहरूको तर्फबाट गर्नुभएको पहलमा कति जति विदेशी मजदुरहरूले राहत पाएका छन्, अर्थात् यहाँहरूको सहयोग उनीहरूलाई प्रत्यक्ष रूपमा लाभ भएका छन्?
अहिलेसम्म हामीले तलबको विषयमा भन्ने हो भने त हामीले अब यहाँबाट अहिले 100भन्दा हाम्रो एकिन डाटा हामीले अहिले वकिलसँग छ र 100-150 भन्दा बेसी नै अब हामीले त्यस्ता तलब नपाउने मजदुरहरूको तलबहरू लिइदिएर हामीले उनीहरूलाई सेवा पुर्याएका छौँ। र अरू विषयमा कम्पनी परिवर्तन गर्ने सम्बन्धी चाहिँ अहिले हामीले सकेसम्म हामीले धेरैलाई चाहिँ सहयोग गरेका छौँ।
आगामी दिनमा मजदुरहरूको अर्थात् श्रमिकहरूको र साहु बिचको दूरी घटाउन एमटियुले के कस्ता प्रयासहरू गर्नेछ?
मेन त अहिलेको सिस्टममा परिवर्तन गर्नुपर्ने हुन्छ, दूरी घटाउन चाहिँ सिस्टममा परिवर्तन गर्नुपर्ने हुन्छ र मजदुरको पनि निश्चित अधिकार छन्, त्यो हक अधिकारहरू दिनुपर्ने हुन्छ, साहुले सरकारले दिनुपर्ने हुन्छ। अहिले एकलौटी रूपमा सम्पूर्ण अधिकार साहुलाई दिएको छ, उसको कम्पनीको नियुक्तिदेखि अवकाशसम्म सम्पूर्ण अधिकार साहुलाई छ। त्यो भएको हुनाले साहुले त्यो अधिकार प्रयोग गरेर मजदुरहरूलाई शोषण दमन गरिरहेको छ। त्यसो भएको हुनाले यी कम्पनीलाई मजदुरलाई पनि आफ्नो स्वतन्त्र रूपमा कम्पनी परिवर्तन गर्ने अधिकार दिनु पर्यो। त्यो भएपछि कम्पनी र मजदुरको बिचमा यी जुन किसिमको नराम्रा अहिले गतिविधि भइरहेका छन्, जुन अब बिचमा मुद्दा लगाउने हरेक किसिमको भइरहेका छन्, त्यो समस्याहरू समाधान चाहिँ हुन सक्छ।
अन्त्यमा यो विश्व श्रमिक दिवसको अवसरमा के भन्न चाहनुहुन्छ?
आज हामीले हाम्रा अग्रज मित्रहरूले 8 घन्टा काम गर्ने समय चाहिँ निश्चित हुनु पर्यो भनेर चाहिँ सङ्घर्ष सुरु गरेको दिनको सम्झनामा हामीले यो मजदुर दिवस मनाउँदैछौँ। र हामीले सम्पूर्ण आफ्नो हक अधिकारको लागि सम्पूर्ण प्रवासी मजदुरहरू, सम्पूर्ण मजदुरहरू एक हुनुपर्छ मित्रहरू, र सबै एक हौँ। आफ्नो अधिकारको लागि अन्याय, अत्याचार र शोषण दमनको विरुद्ध आफ्नो आफ्नो क्षेत्रबाट पहल गरौँ र हामी कोरियामा रहिन्जेल हाम्रो मजदुरी जीवन सुखमय रहोस्। धन्यवाद।